नमस्ते सबैजनालाई। This is Divas Thapa. Welcome to Kri Karnaratna Institutions of Education. Today we are starting a new topic. The name of the topic today is credit control, methods of credit control from the fourth semester economics. So today's topic name is method of credit control. यसलाई अर्को के पनि भनिन्छ? कन्ट्रोल अफ मनी सप्लाई, हैन? अस्ति हामीले के पढेको थियौँ? सप्लाई अफ मनी कसले गर्छ? आरबिआईले गर्छ। त्यो सप्लाई गरेपछि कति चाहिँ सप्लाई भयो त्यो मेजर्स गर्ने काम पनि कसले गर्छ? आरबिआईले गर्छ। अब मार्केटमा कति पैसा चाहिँ छ हैन, त्यसलाई कन्ट्रोल गर्नुपर्ने हो कि नगर्नुपर्ने कि अझै मोर सप्लाई गर्नुपर्ने, त्यो मेथड चाहिँ अब कसले गर्छ? त्यो पनि आरबिआईले नै गर्छ हैन। अब मार्केटमा मनी सप्लाई बेसी भयो भने के हुन्छ? इकोनोमीमा इन्फ्लेसन आउँछ। इन्फ्लेसन आउनु भनेको के हो? इन्फ्लेसन भनेको प्राइस हाइक हुनु हैन, प्राइस हाइक अफ कमोडिटिज, कमोडिटिजहरूको प्राइस हाई हुनुलाई इन्फ्लेसन भनिन्छ। महँगाई कति बेला आउँछ? जब मान्छेकोमा के हुन्छ? पर्चेजिङ पावर हाई हुन्छ। पर्चेजिङ पावर हाई, यो सिचुएसन कति बेला आउँछ? जब मान्छेकोमा के हुन्छ? मनी बेसी हुन्छ हैन। मान्छेकोमा पैसा बेसी भएपछि पर्चेजिङ पावर के हुन्छ? बढ्छ। भन्नुको मतलब डिमान्ड बेसी हुन्छ। अब डिमान्ड बेसी छ, सप्लाई कम्ती छ भनेपछि के हुन्छ? कमोडिटिजको दाम बढेर जान्छ नि त। अब कमोडिटिज कम्ती भएपछि त सबैले डिमान्ड गर्छ, सबैले डिमान्ड गरेपछि पुऱ्याउनु सक्दैन, पुऱ्याउनु नसकेपछि के हुन्छ? प्राइस हाइक हुन्छ हैन। अब in order to control the inflations or deflations in the economy, RBI has to control the credits. हैन, आरबिआईले कन्ट्रोल गर्नु पर्यो, क्रेडिटलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, मेन्टेन गर्नुको लागि, स्टेबिलिटी मेन्टेन गर्नुको लागि, इन्फ्लेसन मेन्टेन गर्नुको लागि। डिफ्लेसन भनेको मन्दी हो, जहाँनिर हाम्रो किनबेच हुँदैन, मनी सप्लाई हुँदैन, त्यति बेला के हुँदैन? किनबेच हुँदैन, मार्केट एकदम शून्य रहन्छ, मन्दी भनिन्छ त्यसलाई हैन। त्यति बेला पनि अब आरबिआईले के हुन्छ? सप्लाई अफ मनी गर्नु पर्यो। So why RBI control the credits? In order to control the inflation and deflation or to achieve the economic stability, हैन, इकोनोमिक स्टेबिलिटी लिनुको लागि र कन्ट्रोल इन्फ्लेसन र डिफ्लेसन कन्ट्रोल गर्नुको लागि चाहिँ क्रेडिट कन्ट्रोल गर्छ आरबिआईले हैन। It is the main function of RBI, that is central bank, हैन। आरबिआईले नै के भनिन्छ? सेन्ट्रल बैंक भनिन्छ। It control the credit that is granted by Commercial banks to their customers, होइन। यसले के गर्छ? चेक गर्छ लोन दिनुमाथि, जुन चाहिँ लोन चाहिँ कसले दिन्छ? कमर्सियल ब्याङ्कले हामी जनताहरूलाई अथवा फर्म्सहरूलाई दिन्छ, त्यो पनि उसले चेक गर्छ, होइन। किन चेक गर्छ? In order to maintain the inflation and deflation and economic stability. Economic stability भनेको चाहिँ एकदमै लेभलमा आउनु, इकोनोमिक स्टेबिलिटी आउँछ, डेभलपमेन्ट आउनु, होइन। त्यसलाई चाहिँ भन्छ इकोनोमिक स्टेबिलिटी ल्याउनुको लागि चाहिँ आरबिआईले चाहिँ क्रेडिट कन्ट्रोल गर्छ, होइन। There are two methods of credit control. Two methods of credit control, होइन, दुईटा मेथड छ। एउटालाई हामी क्वान्टिटेटिभ भनिन्छौँ, यसलाई जेनरल पनि भनिन्छ। अर्कोलाई भनिन्छ क्वालिटेटिभ, यसलाई सेलेक्टिभ पनि भन्छ। अब यसको अन्डरमा सब ग्रुपहरू छ, त्यो चाहिँ के केहरू भन्दाखेरि क्वान्टिटेटिभमा आउँछ CRR, that is cash reserve ratio, statutory liquidity ratio SLR, repo rate, bank rate, अर्को के के आउँछ? Bank rate, repo rate, open market operation, reverse repo rate, होइन। अब क्वालिटेटिभमा के के आउँछ भन्छ, सेलेक्टिभमा के के आउँछ भन्दाखेरि margin requirement, credit rationing, अरू लास्टमा आउँछ मोरल सुएजन। यो चाहिँ हो मेथड्स अफ क्रेडिट कन्ट्रोलको सब टाइपहरू। अब एक एक गरेर हामी यसलाई बिस्तारै एक्सप्लेन गर्दै बुझ्दै जान्छौँ है।